चीनमा हालै एक अचम्मको घटना सार्वजनिक भएको छ। डाक्टरहरूले एक व्यक्तिको दिमागबाटै 18 सेन्टिमिटर लामो जीवित किरा सफलतापूर्वक निकालेर उनको ज्यान बचाएको हो। उक्त व्यक्ति ली नामले चिनाएको अडिटी सेन्टरले जनाएको छ। हुनान प्रान्तको एक अस्पतालमा उनी अचानक बेहोस हुने, मुखमा फिज आउने जस्ता समस्या लिएर भर्ना भएका थिए। करिब एक वर्ष अघि नै उनको आँखामा अचम्मको अनुभव हुन थालेको थियो, जसले उनले मोजाइक जस्तो धर्को धर्को देखिने भनेर वर्णन गरेका थिए। त्यो बेला नेत्र चिकित्सकले जाँच गर्दा सामान्य नतिजा आएको थियो, तर एमआरआई स्क्यान गर्दा आँखाको पछाडि अनौठो वस्तु देखिएको थियो। यद्यपि लक्षण हराएपछि लीले तत्काल शल्यक्रिया गर्न अस्वीकार गरे। उनी सोच्थे समस्या आफै हराए, अब केही हुँदैन। त्यति बेला उनले सोचेका थिएनन् त्यो अनौठो वस्तु वास्तवमा जीवित किरा थियो, जसलाई उनले आफ्नो निर्णयले दिमागमा हुर्किन दिएका रहेछन्। गत महिनाको अन्त्यतिर लीको स्वास्थ्य अचानक बिग्रियो। एक्कासी बेहोस हुने, मुखबाट फिज आउने, दौरा पर्ने जस्ता गम्भीर लक्षण देखिए। पुनः स्क्यान गर्दा चिकित्सकहरूले उनको दिमागभित्र जीवित परजीवी भेट्टाए र तुरुन्तै दिमागमा शल्यक्रिया गर्ने निर्णय गरे। अपरेसनको क्रममा शल्य दलका एक सर्जकले लामो सेतो र बाङ्गो बाङ्गो किरा बिना च्यात र सावधानीपूर्वक निकाल्न सफल भए। शल्यक्रियापछि सबैको मनमा एउटै प्रश्न उठ्यो, यस्तो किरा दिमागभित्र कसरी पुग्यो त? चिकित्सकहरूले सोधपुछ गर्दा लीले वर्षौं अघिको एउटा घटनाको सम्झना गरे। उनी आफ्ना साथीहरूसँगको बाजीमा हारेका थिए र एक साँप समातेर त्यसको काच्चै पित्त थैली खाएका थिए। त्यो बेला उनले यो सामान्य हाँसो मजाक मात्रै ठानेका थिए, तर यही नसोचेको काममा स्पार्गानम नामक लार्भा उनको शरीरभित्र प्रवेश गरेको रहेछ र बिस्तारै दिमागसम्म पुगेको रहेछ। स्पार्गानम भन्ने लार्भा वास्तवमा स्पाइरोमेट्रा म्यान्सोनी नामक टेपवर्मको जीवनचक्रको चरण हो। यस्ता लार्भा प्राय भ्यागुता, साँप, चराहरूमा पाइन्छन्। काँचै वा राम्ररी नपकेका भ्यागुताको मासु, साँपको मासु वा यस्ता लार्भा रहेको खाना खाँदा मान्छेले नसोचेकै बखत शरीरभित्र यसरी परजीवीलाई प्रवेश गराइदिन सक्छन्। सुरुवातमा सामान्य देखिने यस्ता लार्भाले वर्षौंसम्म शरीरभित्र बाँच्न सक्छन् र अन्ततः दिमागमा पुगेर गम्भीर स्वास्थ्य समस्या, कहिलेकाहीँ मृत्यु समेत हुन सक्छन्। भाग्यवश लीको शल्यक्रिया सफल भयो। अपरेसनपछि 10 दिनमै उनलाई अस्पतालबाट डिस्चार्ज गरियो र चिकित्सकहरूको अनुसार उनी पूर्ण स्वस्थ हुने सम्भावना रहेको छ।